नेपाली कांग्रेसको 15औं महाधिवेशन समयमा हुने सम्भावना टर्दै गए पनि नेताहरू भने महाधिवेशनको दौडधुपमा निस्किसकेका छन्। विधानअनुसार कांग्रेसको आगामी महाधिवेशन 82 मङ्सिरमा हुनुपर्ने भए पनि विधानले दिएको एक वर्ष र संविधानले दिएको 6 महिनाको व्यवस्थालाई प्रयोग गर्दै महाधिवेशन पछाडि धकेल्ने कांग्रेस नेतृत्वको तयारी छ। कांग्रेसको सदस्यता नवीकरण अहिलेसम्म नटुङ्गिँदा महाधिवेशन समयमा हुनेमा आशंका छ। आउँदो महाधिवेशनबाट सभापति शेरबहादुर देउवा विधानत सभापतिमा उठ्न नपाउने भएपछि पार्टीका कैयौं नेताहरू नेतृत्व आफूले पाउने लालसामा छन्। कांग्रेस महामन्त्री गगन थापा, नेता शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला लगायतका नेताहरू सभापतिको दौडमा छन्।
त्यो तपाईँहरूले देख्नु भएको छ होइन। सँगसँगै देउवाका पनि धेरै मान्छेहरू शेखरमा गयो भन्ने पनि देख्नु भएको होला नि होइन। यो दुईटै कुराहरू भनिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि यी यस्तो भन्छ, त्यसैले भने नि मैले नयाँ विचारहरू बन्छन्, भत्किन्छन् होइन, पुरानो सोचहरू मात्रै निरन्तर आइराख्दैन। 15औं महाधिवेशन भनेको पुरानो विचार पुरानो सोचको निरन्तरता होइन होइन। 15औं अधिवेशन भनेको नयाँ सोच र नयाँ उचाइबाट पार्टीलाई हेर्नुपर्छ भन्ने सोचले चाहिँ नि अलिक बढी प्रभावित पनि हुनुपर्छ र प्रेरित पनि हुनुपर्छ। किन भन्दाखेरि चुनौतीहरू हिजोको जस्तो छैन अहिले। यो अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि अहिले पार्टीभित्र चाहिँ नि अधिवेशनलाई केन्द्रित गरेर आफ्नो विचारहरू व्यक्त गर्नु, विचार समूहहरू बनाउँदै गएर आफूलाई अलिकति थप बलियो बनाएको जस्तो देखाउनु या छु भन्ने कुराहरू बाहिर सार्वजनिक गर्नु यो सामान्य प्रक्रिया पनि हो।
कांग्रेस नेता शेखर कोइरालाले त आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने दावेदारीसहित जिल्ला दौडाहामा लागिसकेका छन्। सभापतिका अर्का बलिया आकांक्षी हुन् नेता कृष्ण सिटौला, जसले अघिल्लो महाधिवेशनमा देउवालाई सभापतिमा जिताउन आफ्नो गुट देउवाको गुटमा विलय गराएका थिए भने आगामी महाधिवेशन सिटौला अब देउवाको समर्थनको आशमा छन्। सिटौलाले फागुन 2 गते संस्थापन समूहका नेताहरूलाई बुढानीलकण्ठ लैजाने कामको अगुवाई गरेका थिए। नेता सिटौलाले फागुन 10 गते आफ्नै निवास चण्डोलमा आफू निकट नेताहरूको भेला गरेका थिए। बैठकमा उनलाई आफ्नो कित्ता क्लियर पार्न नेताहरूले दबाब दिएका थिए। जवाफमा सिटौलाले आफूले सभापति देउवाको कुरा सुन्ने र समय बाँकी रहेकाले त्यसपछि निर्णय लिने जवाफ दिएका थिए। नेता सिटौला सभापतिको तयारीका लागि आफ्ना गतिविधि अगाडि बढाउन देउवाको ग्रीन सिग्नलको पर्खाइमा छन्। यता कांग्रेसका महामन्त्री गगन थापा पनि 15औं महाधिवेशनमा सभापतिको लाइनमा देखिन्छन्। 14औं महाधिवेशनबाट शेखर समूहमा रहेका थापा पछिल्लो समय देउवा खेमामा उभिएको चर्चा छ। 13औं महाधिवेशनमा सिटौलाको कितामा रहेका थापा अहिले सिटौलासँग नेतृत्वका लागि लड्ने देखिएपछि सिटौला दबावमा छन्। फागुन 2 मा बुढानीलकण्ठमा भएको 11 भाइको भेलापछि महामन्त्री थापाले पनि नेतृत्वका लागि अलग धार निर्माण गर्न सक्ने चर्चा छ। अर्का आकांक्षी प्रकाशमान सिंहले पनि आफू एकपटक सभापति र प्रधानमन्त्री बन्ने आकांक्षा रहेको सार्वजनिक रूपमै बताइसकेका छन्। महाधिवेशनसम्म पुराना गुटहरू भत्किने र नयाँ निर्माण हुने नेताहरूको भनाइ छ।
त्यतिखेर पनि गुटहरू बन्ने बिग्रिने, एक ठाउँमा साथीहरू जुट्ने, अर्को ठाउँमा जाने, अर्को ठाउँको यता आउने कुरा जहिले पनि भइरहन्छ। यो पटक पनि त्यो भयो भने त्यसलाई अन्यथा नमान्दा हुन्छ, किनभने कोही उम्मेद्वार बन्ने भन्ने कुरा आफ्नो गुट बनाउने भन्ने हो, को कहाँ छोड्ने जाने भन्ने भन्दा पनि कसैलाई अध्यक्ष बन्छु, सभापतिको उम्मेद्वार बन्छु भन्यो भने त्यो उसको गुट भनेको आफूले आफ्नो विचारसँग जोडिएका साथीहरूको समूह बनाउने भन्ने हो। त्यो समूह बन्ने कुरामा चाहिँ कसैलाई छोड्ने कसैलाई बोक्ने भन्ने भन्दा पनि आफ्नै बनाउने कुरा हो। यो महाधिवेशनको बेला हाम्रो यो ट्रेन्ड पहिलेदेखि चलिआएकै हो, देखिआएकै हो।
अर्का नेता विमलेन्द्र निधिले सभापतिका लागि आकांक्षा राखे पनि दौडधुप भने बढाएका छैनन्। सभापतिका लागि अर्का दावेदारी शशाङ्क कोइराला भने आफूले सभापति देउवाको साथ पाउनेमा विश्वस्त छन् भने अर्का आकांक्षी गोपालमान श्रेष्ठ पनि सभापति बन्ने रेसमा छन् र देउवाले आफूलाई साथ दिनेमा आशावादी देखिन्छन्। महाधिवेशन लक्षित कांग्रेसका केही नेता गुट परिवर्तनको लाइनमा छन् त कोही सभापति देउवाको सहयोगको प्रतीक्षामा छन्।